आज हाम्रो भैँसीको लागि चाहिँ हामीले घाँस काट्दैछौँ होइन कि कसो?
हजुर, हाम्रो भैँसी
हाम्रो भैँसी बेपत्ता बितारा छ गाँठे, त्यसको लागि हो। यता राख है त्यो चाहिँ, ल हो यहाँ राख। यो दाउरा बाल्ने पनि भयो अनि भैँसीलाई घाँस पनि भयो होइन?
घाँस पनि भयो हजुर, भैँसी दुध पनि दिन्छ, मल पनि दिन्छ,
मल पनि दिन्छ।
त्यस कारणले हामी धेरै भैँसीको लागि मिहिनेत गर्दैछौँ।
त्यस कारणले हामी यहाँ मेहनत गर्दैछौँ। यस्तै छ है। ल ए हामी दुईजना फेरि यहाँ काट्दैछौँ। ल काट छिटो।
ल ल,
हामी दुईजना काट्दैछौँ आज। हाम्रो भैँसीहरूको बेपटाइ छन् भैँसीहरू, 5 बछेली छन्, पाँच बछेली।
कोही कोही त
कोही ताने छन्, कोही मातानेवालाहरू पनि छन् गाँठे, ओपाहरू पनि छन्, ओमाहरू पनि छन् नि हो।
छन्
अब जोत्ने पाडाहरू पनि छन् हामीसँग, काटेर खाने पनि छ हामीसँग। ए खै त यहाँको बनाएन क्या मान्छे यार, त्यो सँगै उचालेर ल्याउन गएको थिएँ माथि। अहिले फेरि त्यहाँ रिसाउँछन्, अरूको बारी हो त्यो त। ल हाम्रो यही हो अब काम, आज काम छैन,
त्यही त, आज भैँसीको घाँस
घाँस काट्ने। हामी दुईजनाको भैँसीहरू छन्। आज हाम्रो ग्वाला पनि कता गएछ गाँठे होइन,
खै अब
छुट्टी मनायो क्या गाँठे त्यसले, त्यही होला पक्का भने।
खै त्यही होला।
ल अब घाँस चाहिँ हामी एक भारी खै नाम्लो ल्याउनु भएन
नाम नलिन।
हो,
अहिले हाम्रो नानी आउनुहुन्छ,
उहाँले लानुहुन्छ।
हामीले अब माथिबाट रुखबाट झारेको हो। हाम्रो नानी कान्छी छु।
भैँसी हेर्ने हाम्रो ऊ आउँछ
आउँछ
फल्ना हो। यो चाहिँ दाउरा बन्छ अब कतरक्कै दाउरा बनाउने हो। अनि ल्याउ गाँठे छिटो त्यो पनि।
छ, दुई तिनवटा छ,
अब गोठालेको जिन्दगी यस्तै छ होइन, यस्तै हो।
यस्तै हो। दाङमा बसे पनि
डाँडा डाँडा काँडामा जहाँ बस्यो भने उयो हो होइन, लकरेको ल हुन्छ होइन।
उयो हो। हजुर, त्यही त, जहाँ गएर दाङमा बसे पनि
दाङ हो ए फाँटमा बस्यो भने उयो, पहाडमा बस्यो भने उयो।
पहिले पहाडमा भैँसी पालेकोमा भेडा पालेको मान्छे नि अहिले
यी हाम्रो गोठ फेरि यो हो, यहाँ पनि छ हाम्रो गोठ फेरि। अनि हामी दुईजना यहाँ छौँ आज। खतरनाक एकदम भैँसीको लागि पोसिलो मोसिलो घाँस यता छ।
घाँस पातेको
यसले त खतरा पो हुन्छ दुध, त्यही भएर एकजनाले मात्र 10 लिटर दिन्छ नि हो होइन, 10 लिटर दिन्छ।
दिन्छ दिन्छ।
ए हामी अब यसरी काट्नुपर्छ घाँस, अनि फेरि बोकेर जाने हो हामी दुईजना त सरर गएर अहिले एकछिनपछि एक भारी बनाएर जाने हो। ल त्यसै सजिलो कहाँ छ त होइन। चमेलीको च हुन्छ अनि नि एक गिलास च हुन्छ, सकिन्न, हल्का फुल्का।
त्यही त नि, अब एक गिलास त हुन्छ ल, दुई गिलास अब त सकिन्न, हल्का फुल्का यस्तै घाँस काट्ने मान्छेलाई अब दुध पनि खानु पऱ्यो, अब मिहिनेत पनि गर्नु पऱ्यो।
ल परो। ल यही हो हाम्रो घाँस आजलाई यति हो।
ल अब
अनि अहिले हाम्रो बहिनी फल्नाले लानुहुन्छ यो घाँस। हाम्रो पाँच बस्याली छ, 5 बस्याली छ नि।
अहिले अब हामी अब रुख काटेर जाँदैछौँ
हामी यही बात वा सर्लक्कै हो हामी त फेरि।
अब। अब फेरि अर्को सालमा पलाउँछ फेरि।
अर्को सालमा पलाउँछ, खालि यसले त्यो चाहिँ बाँस दिएर रहेछ भन्ने थाहा भयो कि कसो हो कि होइन।
त्यही त नि, अब अर्को साल त फेरि यस्तै हुन्छ, अल्झ हुन्छ।
ल हस् त, नमस्कार सबैलाई, आजदेखि टाटा बाई बाई।
हामी दिदीहरूको घर जाँदैछौँ अब। यत्रो हाम्रो दाङको चौर यस्तो तुरीको पाटामा भर्खरै घाँस काटेर
ए एक पाता लतरम्मै यी यहाँ यी हो।
केरोहरू छन्,
ल चमेलीको च आजदेखि सकियो।
केरो छन्, उतातिर छन्, उता तुरी छन्, यता करेला, यता यो कुखुराको फार्महरू छन्।
हाँ हाम्रै हो भन्नु न,
यो हामीले
हामीले बना हो।
हाम्रो जग्गाको हो।
अनि यो पनि हामी दुईजनाले लगा हो।
यो सरकारी त्यसो भए यो ठुलो,
ठुलो एकदम ठुलो हो यो।
यो झन् ठुलो भनेको पैसा ठुलो, रुख पनि ठुलो।
खै हो उस खुट्टामा त के हो उस पो भएर रहेछ त, चोट लाग्यो क्या नि।
यो चोट भन्दा पनि पहिले अब सानो चाहिँ अलिक टेस्टी हो, अहिले बिच अब बुढाबुढी भएकोबाट।
ए तपाईँले त गीत पनि खतरा गाउनुहुन्छ, ल गाउ त पार्टनर, हुक्तोप गीत।
होला, त्यस्तो गीत सित अब नगरौँ। अब हामी माने छैन अब।
ल यो फेरि गीत गाउन मानेको छैन, तैपनि आजलाई यति। ल हस् त, नमस्कार, फेरि भेटौँला है।
अबदेखि फेरि भेट हुँदा गीत गाउँला।
ल यही हो कुरो। हट्यो त्यस पुल चाहिँ हो नसकिने भयो गाँठे।
हजुर।
ल छिटो काटौँ। त्यति जाबोमा त म आफै जान्थेँ होला त गाँठे।
यहाँ।
अँ यताको त्यो उस काटिदिनु न पहिला, त्यो झारहरू काटे पो हुन्छ त्यहाँ अल्झेला त अनि। अट्क्यो है अट्क्यो। यसो गई भ्याएको नयाँ त।
एकचोटि खाली चाहिँ किन्नु भोलि।
खट पल्के नुकुर पाले पल्के भटाभट
ए।
सिउस्याउ उगाइ खेरी के पहिला।
हा अरे।
काट काट। अँ बास होराङ्गु नसक है।
ल ल।
पहिला त्यो सानो काटा गाँठे।
भात त्यसपछि धान, भोलि त धान चाट्ने हो, आज रुखमा चढेको।
रक्सी खाने हो। मुसा पनि मार्ने होला त भोलि त, मुसा मार्ने होला नि।
हा।
हाँ
मार्ने।
खाने हो, खाइन्छ
गइहाल्छ। यता सक्यो नि, अलिकति छ पछाडि।
छैन? कहाँ केमा छ र? सकियो त गाँठे।
सक्यो।
झर अब खसाउला नि फेरि, खसाउला झर। यताको पुलबाट झर्या कि उतैबाट झर्या?
अब त्यही हो झर्ने।
ढौढौ झरियो नि,
पाहुना आएर नि
छिटो झर गाँठे,
किरा पऱ्यो कि भन्छ।
झर्न सक्दैन यार बद्दाले। अलि यता यता ल्याऊ, यता के छिटो, किन फोटो खिच्ने नि, काम गर्नु पर्यो त।
फोटो खिच्नु।
हाम्रो चमेली जेठानले एउटा काम्लोलाई पनि बिहानदेखि 3 बजीसम्म निकाल्नु भएको छैन, काम गर्नमा ल्याख्याङ ग्याख्याङ गर्दै हुनुहुन्छ।
बुक्कु बुक्कु
उहाँलाई चाहिँ कसैले पनि यता हेर्नु र, कसैले पनि काम नअराई हुन्छ होइन। बुखुको तपाईँको रेट कति रे भन्नु त?
खै थाहा छैन।
2000 माग के आधा बाल्सी रबे खैलिन के नुङ्छ ते 1000 ओन्ली
1000। म मिहिनेत गरेको छु।
दिनमा भन्नु न। दिनमा मेरो एउटा बुखुको चाहिँ 1000 हो, बेचाउको चाहिँ 800 हो भन्नु, अनि कोस्यामको चाहिँ 1500 हो भन्नु। हो कि होइन भन्नु छिटो? के त काम्लो पनि कालै कालो छ त बुखु हो, कलर लगायो क्या नि?
बुक्कु हो। भाउजू आउनुहुन्छ, भाउजूको बुक्कु मैले बनाइदिएर आइदिन्छु।
यसो उर्नी सुर्नी ल्याइदिनु भन्नु छिटो। दिनभरि लगाउने भयो यो मान्छेले। आओ कान्छी मारौँ नाना, ए दिनभरि लगाइने त क्या हो? ए हो, थक्ने पनि थक्छ कि यसले, अलिअलि थक्छ।
हेर त भाउजू एकछिन कति भएछ।
मलाई के थाहा हो, तिमीको थाहा पाउला।
अलि भएको छैन के सुके, म यहीँ छु त गाँठे माता ताई बाह्र सु पुरिङ्गे।
हुन लाग्यो मलाई थाहा पार्ने कि
भएको छैन, भएको छैन,
यसो घुमाउँदो घुमाउँदो यहाँ चाहिँ
ए भएको छैन के, अझै छ हो।
अहिले हान्दा निकाल्छु।
निकल्छ।
तफी गुसु तगन त तक 3 त बजाउनु पर्यो त,
3 बज्नु पऱ्यो,
3 बजाउनु पर्यो अनि ट्याक्क निस्किन्छ, अनि ढ्यारी पाइयो, अनि ठग्ने होइन फेरि।
निकाल्छ। पाइयो, अनि ठग्दैन।
जुत्ताले करकराब लगाइदिएछ है।
लाख्याङ ग्याख्याङ गर्ने होइन,
हजुर
एकदम मनसँग पसिना निकालेर।
पसिना निकाल्नु।
यता हेर्नु त निस्किया छ।
ल ल अब हुँदैछ, हेर्दैछ भाउजू।
मलाई नि खिचिस् के हो?
एक बोतल
होइन खिच्या छैन गाँठे, कहाँ खिच्नु।
फेरि देवरसँग भाउजूसँग खिच्नु नराम्रो होला।
यहाँ गर्न बिगर मलाई त्यता
पानी एक बोतल हेऱ्यो भाउजू। ए यहाँ त ठरिसक्यो।
रक्सी चाहिँ नदिनु होला, दिने होइन,
बेलुकातिर।
यसको त्यो किडनीहरू ड्यामेज हुन लाग्छ यहाँ रक्सी खाइ खाइ नि, हो कि होइन? फेरि आधा किडनीसँग हिँड्ने होला। यसलाई चाहिँ कसैले पनि काम नलगाउनु है अबदेखि। यहाँ हेर्दै हुनुहुन्छ भने महाठग हो यो काम्लो। कति कति यो बुकुको 1000 रुपियाँ भन्छ, काम्लोको 800 रे, कोस्याम काबुलको 1000 रुपियाँ नि। कसैले नलगाउनु होला। यहाँ यो भिडियो हेरेर भए पनि यही हो मान्छे, यी ए महाठग हो यो मान्छे,
ल मै हो दाङमा काम गर्ने कम्बल मार्ने मै हो।
महाठग भन्नु न।
एकदम पुरै इमान्दारीसँग हो गरिरहेको छु।
ठग होला त गाँठे।
अरू मान्छेले ठग्नु खोज्छन्, म ठग्दैन।
हो। अनि
अरू मान्छेले ठग्नु खोज्छन्, म ठग्दैन। तर म इमान्दारी काम गर्छु। यता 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 हेर्ने मान्छेले कस्तो राम्रो काम गरिरहेछन् कि भने।
तिले काम पान्छु
त्यही हो कुरा।
ल पानी पनि खाऊ।
खाऊ
पानी खा, ओहो भाग्यमान मिनरल वाटर खाऊ अब गाँठे भयो।
ल ल तपाईँले खानु अलिकति खानु सको बाँड्यो, सको फालेपछि तिमीलाई पनि राम्रो, मलाई पनि राम्रो।
म साकासको बनाइदिन्छु ल त ठिक छ। लौ मैले उद्घाटन बनाइदिएँ, अब खानुस्।
ल ल हुन्छ हुन्छ।
त्यो खाएर किडनी ड्यामेज हुन्छ।
रक्सीले त फेरि ड्यामेज बनाइदिइहाल्छ। हा
अँ किन होइन
तफे सम्झ हिसाबलाई ह त।
आएको भिडियो पनि चाहिदिन्छ है।
नो नै नै छिटानु ज्यास नो एकदम।
ए ल ल हुन्छ बाबु।